वचनको भागमा आएका छौँ। अनि तपाईँहरू कतिजना वचन सुन्न तयारी हुनुहुन्छ? हुन्छ, हामी वचन ध्यान दिएर सुन्नेछौँ। यो समय चाहिँ हामी प्रशंसा गुरुआमालाई दिनेछौँ। यो समय ताली हुन्छ, यो समय।
हुन्छ, यो तालीबाट हाम्रो परमेश्वरलाई महिमा भएको होस्। अनि यो समय दिनुहुने आमालाई धन्यवाद। सबैलाई ख्रिस्तीय अभिवादन। जय मसीह, जय मसीह, ठुलो स्वरमा जय मसीह। सबैजना खुसी हुनुहुन्छ? वचन सुन्न तयार हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ? है, वचन सुन्नलाई हामी उत्साहित भइसकेका छौँ र म विश्वास गर्छु तपाईँहरूले आमेन भनिसक्नु भएको छ। आमेन भनेको हो, यस, एग्री गर्छु, सहमत छु, हुन्छ भनेर तपाईँहरूले आत्मामा भनिसक्नु भएको छ। आमेन। हामी यो समयमा चाहिँ आज एकदमै गम्भीर विषय, शक्तिशाली विषय अनि आवश्यक विषयलाई सुन्न जाँदैछौँ। खुसी हुनुहुन्छ? एकदम ठुलो ठुलो हृदय लिएर हामी सुन्नेछौँ। आमेन। खुला हृदय लिएर हाम्रो समाजको लागि चाहिँ हामी एकदम प्रार्थना गरेर हामी सुन्नेछौँ। आमेन। अनि हामी यो कुरालाई सुन्दाखेरि परमेश्वरले हाम्रो बिचमा छुटकाराहरू ल्याउँदै हुनुहुन्छ अनि त्यो विश्वासका साथ सुन्नेछौँ। आमेन। त्यो कहिले नटुक्रेको बन्धनहरू अनि साङ्लाहरू अनि जुवाहरू चाहिँ भाँचिनेछ भन्ने त्यो विश्वासमा हामी सुन्दैछौँ। आमेन। त्यो विश्वासको आँखा अनि विश्वासको हृदय चाहिँ हामी खुला राखेर सुन्नेछौँ यो वचनलाई। आमेन। र आज वचनको विषय चाहिँ के छ भन्दाखेरि चाहिँ दिने कुराबाट परमेश्वरलाई आदर। आमेन। वचनको शीर्षक चाहिँ दिने कुराहरूबाट परमेश्वरलाई आदर है। अब शीर्षकै काफी छ भनेर हामीले भन्न सक्छौँ है। अनि आज हामी धेरै यो विषयबाट हामी शक्तिशाली कुराहरूलाई चाहिँ हामी सुन्नेछौँ। आमेन। र आज उत्पत्तिबाटै हामी सुरु गरौँ न है। तपाईँले उत्पत्ति भन्ने बित्तिकै तपाईँहरूको दिमागमा कतिलाई ए अँ भन्ने कति कुरा लागिसकेको छ र हामी त्यसलाई चाहिँ एकदमै आत्मामा भइकन हामी एउटा घटनाबाट सुरुवात गर्नेछौँ। आमेन। कतिजना नयाँ हुनुहुन्छ अनि उहाँहरूको खातिर पनि हामी यो वचनलाई चाहिँ फेरि पनि अक्सर मनन गर्नेछौँ, घोषणा गर्नेछौँ उत्पत्ति 4 अध्यायको घटनाबाट है। म सर र समयहरू अभाव भएको कारणले गर्दा म सर पढ्नेछु, तपाईँहरू ध्यान लगाएर सुन्न सक्नुहुन्छ। उत्पत्ति 4:1-16, उत्पत्ति 4:1-16। यहाँ यसै लेखेको छ है, घटना छ कैन र हाबिलको घटना छ एउटा। यो चाहिँ सत्य घटना हो, यो चाहिँ कुनै पनि कथा होइन। यो चाहिँ कथा चाहिँ हाउडे पाराले अनि एकदम कल्पना गरेको कुरालाई इन्ट्रेस्टिङ पारेर जे पनि लेख्न मिल्छ होइन, भन्न मिल्छ, बनाउन मिल्छ। तर घटना भनेको चाहिँ सत्य तथ्य घटेको एउटा समयलाई चाहिँ घटना भन्छ होइन। अनि बाइबलमा एउटा सत्य घटना यस्तो घटेको थियो जुन चाहिँ उत्पत्ति 4:1-16 म पढ्नेछु। यहाँ चाहिँ यसो लेखेको छ, आफ्नो पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभुलाई भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिला बियाएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाइस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरेनस् भने त पाप तेरो ढोकामा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। 8 पद, कैनले आफ्ना भाइ हाबिललाई भने, आओ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ र? परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई गरिरहेछ।
तँ अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उग्रायो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन। तँ भूमिमा एक बेचैनको डुला हुनेछस्। कैनले परमप्रभुलाई भने, मैले सहन नसक्ने कडा दण्ड मलाई भयो। हेर्नुहोस्, आज तपाईँले मलाई यस भूमिबाट निकालिदिनुहुन्छ र तपाईँको उपस्थितिबाट मैले लुक्नु पर्नेछ। म पृथ्वीमा बेचैनको डुलुवा हुनेछु र मलाई फेला पार्ने जोसुकैले पनि मलाई मार्नेछ। तर परमप्रभुले तिनलाई भन्नुभयो, त्यस्तो होइन, कसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिनेछ। अनि कैनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनीमाथि एउटा चिन्ह लगाइदिनु भयो। तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे। आमेन। हामीले यहाँबाट साधारण घटना सुन्न सक्छौँ कि यहाँ अगाडि नै यहाँ चाहिँ कैन र हाबिल जो चाहिँ आदमको हाम्रो जिजु हजुरबाको पहिलो सन्तान भनेर बाइबलले चाहिँ दुईटा छोराहरूको नाम दिनुभएको छ। दाइको नाम कैन अनि भाइको नाम चाहिँ हाबिल। अनि दाइले चाहिँ खेतीपातीको काम गर्नुहुँदो रहेछ अनि भाइले चाहिँ भेडा बाख्रा अथवा जन्तुहरू पाल्ने काम गर्नुहुँदो रहेछ। अनि जब उहाँहरू दुईजनाले चाहिँ परमेश्वरलाई दिने क्रममा चाहिँ अब दाइजनीले चाहिँ अब दिउँला नि त भनेर अब आफूले चलाइसकेपछि त्यो कुराहरू दिनुभएको छ भने भाइजनीले चाहिँ पहिला है, तपाईँले आफ्नो बाइबलमा चाहिँ पहिला भन्ने अङ्कलाई गोलो लाउन सक्नुहुन्छ। पहिला 4 पदमा छ यो, 4:4 पहिला बिहाएका है, तपाईँले आफ्नो बाइबलमा यो पहिलो भन्ने फर्स्ट है भन्ने कुरालाई पहिलो फर्स्ट वान है, यो कुरालाई चाहिँ तपाईँले मार्क लाउनुहोस् है त। है, हामीले अङ्ग्रेजीमा हेर्न सक्छौँ नि फर्स्ट वान पहिला होइन। अनि हो यो कुरालाई चाहिँ हामीले हेर्नेछौँ आज। अनि यहाँ हेऱ्यौँ भने चाहिँ भाइले चाहिँ पहिला बिहाएका होइन, होलमुलमा एउटा दिम्ला नि त परमेश्वरलाई भनेर होइन, तर पहिला बिहाएकालाई चाहिँ पहिल्यै अलग गरेर राखेको छ। तर दाइ चाहिँ चाहिँ खेतीपाती काम गर्ने भएर उहाँले चाहिँ पछि दिउँला नि त भनेर दिनुभएको छ। तर हामीले याद गर्नुपर्छ, परमेश्वरले खेतीपातीको खानेकुरा नि खाने होइन, पहिलो बिहाको पाठा पनि खाने होइन। हेर्नुहोस् है, हामीले यो घटनाबाट हेऱ्यो भने परमेश्वरले, मैले अघि नै शीर्षकमा भने नि, दिने कुराबाट परमेश्वरले आदर, अनि हाम्रो परमेश्वर चाहिँ आदरको योग्य हुनुहुन्छ। आमेन है। हाम्रो परमेश्वर गरिब भएर हामीले दिँदैनौँ प्रियहरू है, तर परमेश्वर आदरको योग्य भएको कारणले पहिलो भन्ने कुरालाई हामीले किन मार्क गऱ्यौँ भन्दाखेरि चाहिँ उहाँ चाहिँ एउटै मात्र परमेश्वर हुनुहुन्छ। आमेन। एक मात्र परमेश्वर हुनुहुन्छ। He is the only one God. उहाँ चाहिँ एक मात्र परमेश्वर हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले एक नम्बरमा होइन, प्रथम कुरा प्राथमिकता, पहिलो प्रायोरिटी दिएको चाहिँ उहाँ चाहनुहुन्छ। किनभने अरू ईश्वर होइन, उहाँ बाहेक अरू पनि भनेको भए चाहिँ चल्थ्यो होला, यो कुराहरू चल्थ्यो होला। तर हाम्रो परमेश्वर चाहिँ एक मात्र, एउटै मात्र र एक परमेश्वर हुनुभएको कारणले उहाँलाई चाहिँ वान नम्बर चाहिँ मनपर्छ। आमेन। पहिलो प्राथमिकता, फर्स्ट प्रायोरिटी चाहिँ एकदम उहाँलाई मनपर्छ, किनभने उहाँ मात्रै एक परमेश्वर हुनुहुन्छ है। त्यो यो घटनाबाट उहाँले भन्न खोज्नु भएको चाहिँ एउटै कुरा मात्र थियो कि उहाँलाई प्राथमिकता दिएर आदर दिएको र नदिएको कुरामा चाहिँ कतिको फरक पर्यो भन्ने कुरा हामीले हेर्न पायौँ है। यो घटनामा हामीले हेर्नुहोस् है त, यहाँ यो समयमा हामीले यो घटनामा हेर्दाखेरि चाहिँ यो घटना हेर्दाखेरि चाहिँ पैसाको सिस्टम थिएन। पहिला पुरानो नियम हेऱ्यो भने चाहिँ जे जे कुरा थियो त्यो कुराले चाहिँ पछि हेऱ्यो भने त्यहाँ दिएर आदर गरेको कुराहरू थियो। अनि परमेश्वरले पनि यहाँ हेऱ्यो भने चाहिँ कैनले चाहिँ अन्न पानीहरूबाट र हाबिलले चाहिँ आफ्नो भेडाबाट परमेश्वरलाई दिएको कुराहरू छ। तर परमेश्वरले चाहिँ जसले पहिलो प्राथमिकता दिएर परमेश्वरलाई मेरो प्रभुको लागि भनेर आदर स्वरूप गर्नुभएको छ, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुभएको छ। हालेलुया है। अनि त्यसपछि यहाँ उनीहरूले आफ्नो सम्पत्ति दिएको हो नि त। आफ्नो अब सम्पत्ति भन्ने बित्तिकै पैसा सुन चाँदी मात्र पर्दैन प्रियहरू।
सम्पत्ति भन्ने बित्तिकै हामीले अस्ति नै हेऱ्यौँ नि, हाम्रो खेतीपातीदेखि लिएर हाम्रो जन्तु, हाम्रो बिजनेस, हाम्रो समय, हाम्रो जीवनमा भएको अब वरदानहरू सबै हाम्रो सम्पत्ति हो। हालेलुया। सम्पत्ति धन भन्ने बेला हाम्रो सुन चाँदी अब पैसा मात्र पर्ला, तर बाइबलमा चाहिँ हिब्रूमा भन्ने हो भने चाहिँ सम्पत्तिलाई, वेल्थलाई चाहिँ आसार भन्छ कि, आसार, ASAR, आसार भन्छ होइन। हिब्रूमा सम्पत्तिलाई चाहिँ आसार भन्छ। अनि उत्पत्तिमा जसरी के अरे यहाँ कैन र हाबिलले चाहिँ परमेश्वरलाई आफ्नो सम्पत्ति दिएको थियो प्रियहरू, आदर गर्नलाई आसार दिनुभएको थियो। अनि आसार भन्ने शब्द चाहिँ इङ्ग्लिसमा ASAR, आसार, जसमध्येमा चाहिँ हिब्रू लेटर आइन सिन रेस भन्ने शब्द पर्छ कि। अब तपाईँहरूलाई अस्ति न गुरुबाले जसरी बनाएर देखाउनु पर्ने थियो, तर एकदम समय अभाव भएको कारणले चाहिँ मैले अब त्यस्तो कुरा गर्न अलिकति असमर्थ भएँ। तर तपाईँ पढ्नेहरू धेरैजना हुनुहुन्छ यहाँ, तपाईँहरूले लेख्न सक्नुहुन्छ। तपाईँले कतिलाई आउँदैन भने पनि तपाईँले दिमागमा एउटा ज्ञानलाई चाहिँ लिन सक्नुहुन्छ है। अनि वेल्थलाई, सम्पत्तिलाई चाहिँ आसार भन्छ हिब्रूमा। अनि जुन हिब्रू लेटर बन्दाखेरि चाहिँ आइन सिन रेस भन्ने शब्द, त्यो शब्द प्रयोग हुन्छ है। जस्तो हाम्रो जाइन पनि हिब्रूमा 7औं नम्बरमा पर्छ, जसलाई हतियार पनि भन्छ है। हो त्यस्तै गरेर आसार चाहिँ हिब्रू लेटर हो, जसमा चाहिँ आयन भन्ने शब्दलाई चाहिँ आँखा भन्छ, हेराइ। सिन भनेको चाहिँ अलमाइटी गड, सर्वशक्तिमान परमेश्वर। रेस भनेको चाहिँ रेस, रोस हसाना भन्नुहुन्छ नि यहुदीहरूले, रोस हसाना भनेको चाहिँ वर्षहरूको शिर, अथवा रेस भनेको चाहिँ शिर अथवा स्रोत अथवा एउटा लिडर है भनेर चाहिँ जो आसार सम्पत्ति भन्ने अर्थको हिब्रू अर्थलाई चाहिँ हामीले गहिराइमा बुझ्यो भने चाहिँ एउटा चाहिँ त्यसको पुरै त्यो शब्दलाई हामीले हेऱ्यौँ भने चाहिँ see God as your head, leader, source भन्ने अर्थ आउँछ। जसको मतलब चाहिँ परमेश्वरलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो शिर, मूली, उहाँ प्रथम, हाम्रो अगुवा, हाम्रो स्रोत भनेर चाहिँ चिनिन्छ रहेछ। आमेन। हेर्नु त, हिब्रू भाषामा एउटा सम्पत्ति भन्ने अर्थले हामीले त सम्पत्ति भनेपछि सम्पत्ति भन्ने सिद्धिन्थ्यो भने हिब्रू लेटर चाहिँ हिब्रू चाहिँ पहिलादेखि सुरुमा सुरुवात भएको शब्दहरूमा अरू छन्, तर प्रभुले एउटा इजरायललाई दिनुभएको भाषामा पर्छ नि त। एउटा सम्पत्ति भन्ने अर्थले चाहिँ परमेश्वर यहोवालाई चाहिँ के भन्ने अर्थ लाउँदो रहेछ कि परमेश्वरलाई चाहिँ एउटा मुख्य व्यक्ति, हेड, परमेश्वर चाहिँ स्रोत, परमेश्वर चाहिँ अगुवा भनेर चाहिँ होइन परमेश्वरलाई हेर्नु भन्ने अर्थ लाउँदो रहेछ है। त्यही भएको कारणले सुरुमै हेऱ्यो भने परमेश्वर स्वयं त्यो आसार है, परमेश्वर चाहिँ त्यो वेल्थको, त्यो सम्पत्तिको एउटा आदरको योग्य भएको कारणले गर्दाखेरि चाहिँ होइन। अनि यहाँ चाहिँ हाबिलले चाहिँ परमेश्वरले आदर गरेर पहिलो भाग दिनुभएको छ है, पहिलो भाग दिनुभएको छ। अनि पहिलो भाग दिने बेला परमेश्वरले त्यो कुरा ग्रहण गर्नुभएको छ। अर्कोको भेटी ग्रहण नगर्दाखेरि उसले चाहिँ दाइले चाहिँ भाइलाई मार्दाखेरि चाहिँ भाइले केही भनेको छैन, तर त्यो रगतले चाहिँ त्यहाँ आएर त्यो भाइले दाइलाई मार्यो भनेर लगाइदिएको कुराहरू छ र त्यहाँ धेरै घटना छ। आज त्यो घटना चाहिँ हामी हेर्ने छैनौँ, तर यहाँ चाहिँ भन्न खोजेको कुराहरू चाहिँ यहाँ चाहिँ हामीलाई हेर्ने दृष्टिकोणमा चाहिँ पहिलो आदरलाई चाहिँ परमेश्वरले खोज्नु भएको छ भन्ने कुरा चाहिँ उत्पत्तिमा पनि छ भन्ने कुरालाई चाहिँ हामीले हेर्न सक्छौँ है। अनि हामीले आजको दिनमा हेर्दाखेरि चाहिँ हामीले अर्को खण्डलाई पनि हेर्न सक्छौँ कि अर्को खण्डमा हेऱ्यो भने चाहिँ उत्पत्ति 14लाई हामीले हेऱ्यो भने चाहिँ उत्पत्ति 14को 18देखि 20सम्म है। हामीलाई यो प्रश्न कतिचोटि मण्डलीमा आएको कारणले हामीले नयाँ 2 वर्ष भइसक्दाखेरि पनि यो शिक्षा नदिएको कारणले कति ठाउँ कति जना व्यक्तिको जीवनबाट यो सिकाउन पर्छ भन्ने एउटा सल्लाह आएको कारणले गर्दाखेरि आज हामीले एउटा शिक्षाको रूपमा सिक्दैछौँ। हाम्रो 95% हामी नयाँ छौँ है। त्यही भएको कारणले गर्दा है हामी एकदमै आत्मसात सुन्नेछौँ। हामी यहाँ उत्पत्ति 14को 18देखि 20सम्म है हामी पुरानोलाई पुरानो थाहा गर्न सक्छौँ, तर नयाँहरूलाई यो नयाँ हुनसक्छ है। उत्पत्ति 14को 18देखि 20मा, अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहमकहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। 19 पद, उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए है। अनि बाइबलमा हेऱ्यो भने चाहिँ पहिलो पटक चाहिँ दशांश 10% टाइट्स, इङ्ग्लिसमा टाइट्स भन्छ, मतलब चाहिँ 10 भागको एक भाग भनेर भन्छ, जसलाई चाहिँ दशांश भन्छ होइन, 10 भागको एक भाग। अनि दशांश दिए। हामीले अस्ति शनिबारहरूमा बुधबारहरूमा हामीले यो घटना है, 9वटा राजाहरूलाई जित्यो, अनि जितेपछि चाहिँ अब्राहमले चाहिँ के के गर्नुभयो भन्ने कुराहरू चाहिँ हामीले अस्तिको अस्तिको वचनमा सुनेको थियौँ नि है। तपाईँहरूले त्यो कुरालाई मनन गर्न सक्नुहुन्छ। त्यो 9वटा राजाहरूको बिचमा लडाइँ गरेर अनि जितिसकेपछि चाहिँ है, लोतलाई कैदबाट निकालेर ल्याइसकेपछि चाहिँ अनि त्यहाँ चाहिँ यहाँ चाहिँ मल्कीसेदेकले चाहिँ अब्राहमलाई चाहिँ आशीर्वाद दिएको, अनि अब्राहमले चाहिँ मल्कीसेदेकलाई चाहिँ दशांश दिएको कुरा छ। हामीले अस्ति नै राजाहरू लडेको शनिबार पुरा हेरेको थियौँ नि, त्यो घटना पछिको यो घटना, यो पदलाई चाहिँ हामीले हेर्दैछौँ। त्यत्रो विजय भइसक्यो। अनि त्यसपछि चाहिँ मल्कीसेदेक चाहिँ राजाले चाहिँ त्यहाँ हेर्नु त, त्यहाँ अब्राहमलाई चाहिँ त्यहाँ आशीर्वाद दिएको, अनि अब्राहमले चाहिँ आफ्नो सम्पत्तिबाट चाहिँ 10 भागको एक भाग त्यो दशांशलाई दिएको कुराहरू छ है। अनि यहाँ चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ है, यहाँ हामीले अस्तिकै दिनमै हामीले पढिसक्यौँ कि हाम्रो यो पद चाहिँ मलाई एकदमै राम्रो लाग्छ, हेर्नुहोस् त है। अनि अर्को तल तल पनि पढाउन है। तब सोदोमको राजाले अब्राहमलाई भने, 21 पद, मलाई मानिसहरू मात्र दिऊ, तर धनमा चाहिँ तिमी नै राख्नु। तर अब्राहमले सोदोमको राजालाई भने, स्वर्ग र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मैले यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको फिता वा तपाईँको कुनै पनि थोक म लिने छैन, नत्र त मैले अब्राहमलाई धनी तुल्याएँ भनेर तपाईँले भन्नुहुनेछ। आमेन है। अनि ओहो त्यत्रो जित्यो, मैले सम्पत्ति दिएँ, अस्ति सुन्यौ नि वचन, सम्पत्ति दिएपछि ए मैले दिएर त यसले मलाई चढाएको हो भनेर भन्नुहुन्छ भने तपाईँले सोच्नु भएको होला, धनी बनाउने त मलाई परमेश्वरले हो। हालेलुया। तपाईँले दिएको सम्पत्तिले हो त होइन। हामीले अस्ति वचनमा सुनेको थियौँ नि त, हामी चाहिँ धनी भएको कारण चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। धन मान र इज्जत चाहिँ परमेश्वरबाट आउँछ भनेर भनेको छ प्रियहरू। कतिजनाले चाहिँ भनिरहेको हुन्छ, अस्ति दशांशमा भिडियो भाइरल भयो नि, मलाई पास्टरले यसरी फकायो माग्यो, होइन। हामीले त्यसरी दिन्छौँ भने परमेश्वरले पैसा खानुहुन्न, गाई बस्तु भेडा बाख्रा केही पनि खानुहुन्न, परमेश्वरले चाहिँ आदर खोज्नुहुन्छ। आमेन। परमेश्वर गरिब भएर हामीले दिएको होइन, तर परमेश्वरले दिएको कारणले चाहिँ केही भागबाट म प्रभुलाई एउटा आदर स्वरूप, चिन्ह स्वरूप म प्रभुलाई दिँदैछु भन्ने इन्टेन्ट साथ हामी दिन्छौँ नि। अनि यहाँ अब्राहमले भने जस्तै तपाईँले दिनुभएको कारणले होइन, परमेश्वरले दिनुभएको कारणले चाहिँ म धनी भएको छु। हालेलुया। है, धनी भएको छु प्रियहरू। अनि साँच्चै नै कसैले पनि नसोचोस्, ओहो मैले चाहिँ यसरी चाहिँ ओहो दशांश मैले कमाइबाट मैले परमेश्वरलाई कहाँ दिने, मेरो यति मात्रै एक बोरा चामल आउँछ होइन, यति तिर्यो भने त मैले यति पैसा भाडा तिर्न पुग्छ। थाहा छ तपाईँलाई, याद गरिराख्नु, महिनामा हिसाब गर्नु, तपाईँको त्यही पैसा चाहिँ फुलमासे गरेर, बिरामी भएर, औषधि खाएर, कसैले लगेको पैसा नदिएर गइरहेको हुन्छ। किन थाहा छ? परमेश्वरले आदर खोज्नु भएको छ भने परमेश्वरलाई त्यो आदर दियो भने जुटाउनु हुने युवा परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। आमेन। उहाँ नै हुनुहुन्छ। तर हामीलाई शत्रुले यस्तो छल गर्छ, त्यही भएर तपाईँले ट्याली गर्नु। जसरी हामी आज सिक्दैछौँ नि, हामीले प्र्याक्टिकली यसलाई एनालाइज गरौँ। साँच्चै नै मैले यति नदिँदाखेरि म के अरे म मेरो पुगिरहेछ कि, मलाई अभावै भइरहेको छ कि, र तपाईँले खुला हृदय लिएर दिनु। तर कतिले दिन्छ, ए मैले दिनै पर्छ है। हुन्छ, हामीले यहाँ मण्डलीमा दशांश आवश्यक परेकोहरूलाई मण्डलीहरूलाई खाँचोमा परेको त्यसरी हामीले दशांशलाई भाग गरेर मिलाएर खाँचो परेकोलाई प्रार्थना गरेर दिन्छौँ होइन। तर तपाईँहरूले अब हामीले कतिचोटि दिने काम दशांश मात्र नभएर दिने काम हेर्नु त, हामीले अघि कैन र हाबिलको कुरा गर्दा त्यहाँ दशांशको द पनि भनेको छैन, त्यहाँ चाहिँ आदरको कुरा गरेको छ। तर दशांशको नाम चाहिँ यो उत्पत्तिको 14 अध्यायको पदमा मात्रै छ है। अनि नयाँ नियममा कतिले छैन, त्यही भएर त्यो दिनु पर्दैन पनि भन्ने अहिले एकदम शिक्षाहरू पनि आएको छ, तर म यसको गहिरो कुराहरूलाई बताउँदैछु। आमेन, बताउनेछु। अनि तपाईँहरूले हामीले आदर गर्छौँ, प्रभुलाई माया गर्छौँ भनेर भन्छौँ, तर प्रभुको आज्ञाहरूमा हामी आज्ञाकारी छैनौँ भने त हामीले त्यो कुरालाई चाहिँ पुरा गरेको हुँदैनौँ प्रियहरू, पुरा गरेको हुँदैनौँ। हेर्नु है, अघि हामीले हेऱ्यौँ नि, वेल्थलाई, सम्पत्तिलाई आसार, आशेर भन्छ भने दशांशलाई चाहिँ माआशेर, माआशेर, MAASER है। हामीले हुन त हिब्रू, ग्रिक पढन्दाजहरू, पढन्तेहरू भनेर कति त्यो छ है, तर परमेश्वरको आत्माले के प्रकाश दिनुहुन्छ भन्ने कुरा पनि हामीले याद गर्नुपर्छ। हरेक वचनभित्र चाहिँ प्रकाश हुन्छ है। हामीले हिब्रू ग्रिक भन्यो भने चाहिँ उनीहरू पढन्तेहरू, पढन्तेको कुरा भन्ने कतिवटा फेरि त्यो आउँछ, तर गहिराइलाई त बुझ्नु पर्यो नि, स्रोत के हो त जान्न पर्यो नि। आमेन है। अघि हामीले वेल्थलाई चाहिँ धनलाई, सम्पत्तिलाई आशेर भनेर हामीले हेरेको थियौँ भने दशांशलाई चाहिँ हिब्रूमा माआशेर भनेर भन्छ रहेछ। माआशेर, मालाई चाहिँ हेर्नु त, मालाई चाहिँ हिब्रूमा म यामेलाई चाहिँ हिब्रूमा मेम भन्छ होइन, मालाई चाहिँ मेम भन्छ। अनि अघि आशेर भने नि, अनि आशेरलाई चाहिँ हामीले अघि नै भने कि परमेश्वरलाई चाहिँ एउटा शिर, एउटा पहिलो अथवा लिडर अथवा स्रोत भनेर चाहिँ हेर्नुलाई चाहिँ आशेर भन्दो रहेछ है। सम्पत्ति भन्ने बित्तिकै सम्पत्तिभित्र त परमेश्वरलाई चाहिँ शिर, स्रोत अनि त्यसपछि मुख्य व्यक्ति भनेर हेर्न पर्ने भन्ने अर्थ लुकेको हुँदो रहेछ है। अनि यो माआशेर भनेको चाहिँ दशांश भन्ने नाउँको हिब्रू अर्थ रहेछ। अनि त्यो माआशेर भनेको माआशेरलाई चाहिँ दशांश भन्दो रहेछ। र दशांश को हिब्रूबाट त्यो अर्थलाई भित्रबाट खोल्यो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि मेमलाई चाहिँ वाटर फ्लोइङ भन्दो रहेछ के, बगेको पानी। अनि वचनमा नयाँ नियममा लेखेको छ पवित्र आत्मा चाहिँ हाम्रो अन्तस्करणबाट चाहिँ बग्नुहुन्छ। हालेलुया है। अनि माआशेर भनेको चाहिँ हेर्नु त, माआशेर भनेको चाहिँ the Holy Spirit see Gods as our head leader source है। पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ जहिले पनि हाम्रो दशांशलाई, हाम्रो सम्पत्तिलाई चाहिँ जहिले पनि पवित्र आत्माले चाहिँ, पवित्र आत्माद्वारा चाहिँ परमेश्वर चाहिँ यो कुराको शिर हुनुहुन्छ, मुख्य व्यक्ति हुनुहुन्छ, स्रोत हुनुहुन्छ, हाम्रो सबैभन्दा पहिलो चाहिँ उहाँ हुनुहुन्छ भनेर चाहिँ अर्थ दिँदो रहेछ है। जस्तो हामीले गर्छौँ नि यहवे यहवे, हाम्रो सासबाट सास लिन्छौँ, सास फाल्छौँ। हिब्रूमा यहवे भनेको चाहिँ परमेश्वर पहिलोचोटि परमेश्वर भनेर इजरायलमा प्रकट हुनुभएको। अनि हिब्रू अर्थले चाहिँ हरेक चाहिँ हिब्रू लेटरले चाहिँ हिब्रू शब्दले चाहिँ हरेक रहस्यलाई चाहिँ बताएको हुन्छ रहेछ कि। जस्तो हाम्रो नेपालमा पानी भनेपछि पानी सिद्धियो नि, तर हिब्रू अक्षरले चाहिँ हरेक नाउँ चाहिँ परमेश्वरसँग जोडेको हुँदो रहेछ। आमेन। अब हरेक प्रभुलाई पाउने नपाउने व्यक्तिहरूले पनि सास गर्छ नि, यहवे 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 भनेको चाहिँ ईश्वर हो। अनि त्यही भएर हरेक नाउँ लिने नलिने सास फेर्ने हरेकले चाहिँ ईश्वरको नाउँ लिइराखेको हुँदो रहेछ। आमेन। त्यसै गर्दाखेरि हामीले सम्पत्ति आशेर मासेर भन्दाखेरि चाहिँ त्यसको स्रोत, त्यसको मूली, त्यसको शिर, त्यसको प्राथमिकता चाहिँ ईश्वर हुनुहुन्छ है, परमेश्वर हुनुहुन्छ है भनेर देखाइराख्दो रहेछ। हालेलुया है। त्यही भएको कारणले यो चाहिँ कुनै पनि हामीले अन्यथा नलिकन गहिरो कुरालाई चाहिँ हामी लिउँ प्रियहरू है, गहिरो कुरालाई चाहिँ हामी लिउँ। अनि हामीले पछाडि हेऱ्यौँ भने चाहिँ हामीले हिब्रूमा पनि हेर्न सक्छौँ है। अनि त्यसपछि हामीले वचनहरूलाई हामीले गहिरेर हेऱ्यौँ भने चाहिँ उहाँको नजिक हामी जब जान्छौँ भने चाहिँ है, यहाँ यूहन्ना 3:16 भन्यो नि, अनि किन हामी दिन्छौँ? हामीले मण्डलीमा दिने त आफ्नो कुरा छ, परमेश्वरलाई दिने बिहानको समय होइन, मान्छेलाई सहायता गर्ने समय, मतलब दिने कुराहरू अघि भने नि दिने कुराबाट आदर। कति खाँचो परेकाहरूलाई हामी दिन जान्दैनौँ है। म भोकाएर आएको थिएँ, मैले तिर्खाएर आएको थिएँ, कति चाहिँ डोनेसन दिने भनेर च्यारिटी भनेर बाक्सा बाक्सामा दिने हुन्छ, तर खाँचोमा परेकोहरूलाई चाहिँ नदिने बानी हुन्छ होइन। एउटा परमेश्वरको छोरा हुन त कति लुट्नेहरू पनि हुन्छ। पवित्र आत्माको ज्ञानको बारेमा, बुद्धिको बारेमा हामीले सुनिसकेका छौँ। परमेश्वरको आत्माको भरिपूर्णता छ भने त्यो कुरा पनि परमेश्वरले दिनुहुन्छ। कति खाँचोमा परेकोहरूलाई हामीलाई तिनीहरूलाई चाहिँ परमेश्वरले किन सिकाउनु भएको छ भने यूहन्ना 3:16 परमेश्वरले चाहिँ संसारलाई प्रेम गरेको कारणले उहाँले चाहिँ आफ्नो पुत्र येशूलाई चाहिँ हामीमा दिनुभएको छ। हालेलुया। त्यही भएको कारणले हाम्रो बुवा चाहिँ दिने भएको कारणले त्यो बुवाको गुण चाहिँ हामीसँग पनि हुनुपर्छ। आमेन। हामीसँग पनि हुनुपर्छ। मण्डलीमा दिने, ओहो दशांश पास्टरलाई दिने, अस्ति भिडियो कलले आन्टीले पठाइरहनु भएको थियो, पास्टरले पैसा माग्यो रे अनि त्यसपछि सबै आशिष आउँछ भनेर दिए रे, पछि लुट्यो रे। प्रियहरू, डरलाग्दो न्यायको कुरा हो। यदि दिन्छौ नि, हो आज शिक्षा सिक्यौ तर त्यो दिन पर्ने भएर त दिएको नि मैले भने दिन्छौ नि, त्यो भेटी ग्रहण योग्य हुँदैन। बरु नदिनुहोस्। किनभने मैले अगाडि किन सुनाएँ भन्दाखेरि चाहिँ, किन भन्दाखेरि कैनले पनि त्यही भनेर दिएको थियो, दिनु पर्ने त हो नि, दियो होइन, तर ग्रहण गर्नु भएन परमेश्वरले। खुसी साथ दिनेलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। कोरिन्थीको पुस्तकमा लेखेको छ प्रियहरू, नयाँ नियममा। त्यही भएर ए दिनपर्छ, सहायता गर। अनि कतिजना चाहिँ म यति लाख दिन्छु, मेरो लागि प्रार्थना गरिदिनुहोस् न, म यति थपेर दिन्छु, आउँदैन उत्तर। प्रियहरू, त्यस्तो व्यक्तिहरू आउनुहुन्छ, मलाई प्रार्थना गरिदिनु भयो, प्रभु नलिएर आओस् त्यस्तो भेटी, दिने त तपाईँ हुनुहुन्छ, रोकिदिनुहोस् प्रभु त्यस्तो मान्छेहरूलाई। म त त्यसरी म निस्वार्थ म भन्छु, त्यसरी प्रार्थना गर्छु। किन भन्दाखेरि परमेश्वर चाहिँ आदर चाहनुहुन्छ। आमेन। क्लियर कुरा चाहनुहुन्छ प्रियहरू, है, क्लियर कुरा चाहनुहुन्छ। परमेश्वर बुवाले चाहिँ हामीलाई दिन सिकाउनु भएको छ भने हामीले चाहिँ खुला हृदयले दिन्छौँ नि। एक दिनको कुरा जुन एउटा परिवारलाई आवश्यक परेको थियो, धेरै वर्ष, 2-4 वर्ष अगाडिको कुरा होला। अनि मसँग कति पैसा थियो थाहा थिएन, अनि कति पैसा छ थाहा छैन। अनि परमेश्वरले भन्नुभयो यो परिवारलाई खाँचो छ, सबै तँसँग जति छ त्यो दे, ब्यागमा जति छ त्यति, ब्यागमा कति छ त्यो पनि थाहा छैन। होइन प्रभु तपाईँले दे भन्नुभएको छ, म हेर्दै नहेरिकन त्यो जति छ म त्यो परिवारलाई दिन्छु, किनभने तपाईँले मलाई दिन सिकाउनु भएको छ, मेरो बाउ तपाईँ हो, म दिन्छु। अनि मैले धन्यवाद चाहिँ खुसी भएर मेरो प्रभुले दे भनेको छ, म दिन्छु, पैसा कति छ थाहा छैन, दिएँ। त्यही महिनामा थाहा छ प्रियहरू, 1,50,000 मलाई नचिनेको मान्छेले मेरो हातमा ल्याएर दियो। हालेलुया। परमेश्वर यति अनएक्सपेक्टेड। फेरि तपाईँ पनि त्यही गर्नु, परमेश्वरले भनेको अनुसार गर्नुहोस् प्रियहरू, है। फेरि मैले यसो गरेँ त्यो दिएँ, परमेश्वरको बुद्धिको आत्मा, ज्ञानको आत्मालाई लिएर गर्नुहोस्। त्यही भएर अगाडि म जुन कुरा गर्दैछु, हामी गर्दैछौँ, सिक्दैछौँ, सिरिज वाइज एकदम सिक्दैछौँ। मैले आफूले अनुभव गरेको कुराहरूलाई प्रचार गर्दैछु। मैले कसैबाट सुनेर होइन, थ्योरी मात्र प्र्याक्टिकल गरे प्रचार गरेको होइन, मैले प्र्याक्टिकल त्यो कुरालाई अनुभव गरेको छु प्रियहरू। जब खुसी भएर प्रभुलाई दिन्छौँ नि, परमेश्वरले हाम्रो खाँचोहरूलाई अनएक्सपेक्टेड काम गर्नुहुन्छ। मण्डलीमा ल्याएर दिने दशांशको कुरा मात्र होइन प्रियहरू, त्यही महिनामा परमेश्वरले त्यसरी काम गर्नुभयो। अनि म याद गर्छु कि मेरो बाउ कति विश्वासयोग्य हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुँदो रहेछ, यसले दिन्छ कि दिँदैन, यसले दिन्छ कि दिँदैन। तर मलाई थाहा छ कि परमेश्वर कति महान हुनुहुन्छ। आमेन। है, कस्तो कस्तो काम गर्नुभएको छ प्रियहरू। आशिष त बाँडेर साध्य छैन, किनभने परमेश्वर चाहिँ दिएको कुराबाट मैले खाँचोमा परेकोलाई दिएँ त परमेश्वरलाई दिएको हो नि त। आमेन। तपाईँले कतिलाई दिनुहुन्छ, ए बिचरा भनेर दिनुहुन्छ, अथवा ल दिएँ मैले भनेर दिनुहुन्छ नि, त्यो मनसायलाई परमेश्वरले हेर्नुहुन्छ प्रियहरू, हेर्नुहुन्छ। त्यही अनुसारको आउने काम हुन्छ। ए कतिले सुन्छौ नि, तपाईँले यसरी दिनुहोस्, बिउ रोप्नुहोस् भन्दा मैले के अरे स्कुटर बेचेर दिएँ, अहिले म ऋणमा डुबेँ। है, कति दुःख लाग्छ, कुन हिसाबले उहाँले दिनुभयो होला त त्यो कुराहरू। त्यही भएर डर लाग्छ मान्छेले कतिचोटि भेटीहरू ल्याउँदाखेरि नि, प्रभु म यो भेटी लिउँ कि नलिउँ, है, समस्या आउँछ कि आउँदैन। म त धेरै पहिल्यैदेखि नै सानोतिनो भयो भने पनि फाइनेन्सियल कुरामा काम गरेको व्यक्ति र यो कुराहरूबाट अकाउन्टेन्टलाई हेल्प गरेको व्यक्ति। त्यही भएर कति साह्रो आशिष श्राप हुन्छ आर्थिक रूपमा, आत्मिक रूपमा र व्यावहारिक रूपमा पनि आर्थिक कुरा र दिने धनले कति साह्रो आशिष र डरलाग्दो कुरा हुन्छ भन्ने कुरा चाहिँ मैले धेरै देखेको छु प्रियहरू, त्यो कुराहरू चाहिँ। अनि म एकदम सिरियस छु यो कुराहरूको लागि, एकदम सिरियस छु। अनि साँच्चै नै प्रियहरू है, हामीले परमेश्वरलाई जसरी हामी भन्छौँ नि, तपाईँलाई परमेश्वरले छैन तर कोही व्यक्तिलाई दिए भन्नुहुन्छ नि, खुसी भएर दिनुहोस्, खुसी भएर दिनुहोस्। परमेश्वरले तपाईँलाई केही ढोकाहरू खोल्नको लागि परमेश्वरले तपाईँलाई जाँच गर्दै गर्नुभएको हुनसक्छ। त्यति बेला तपाईँसँग प्रार्थना गर्ने समय नहोला, तर मेरो लागि त्यो समय दे। शरीरमा बल नहोला, तर मलाई त्यो समय दे। तर तपाईँले त्यो बेला दिनुहुन्छ नि, तपाईँको जीवनमा ठुलो आशिषको लागि त्यो आइराखेको हुन्छ प्रियहरू, किनभने त्यही तपाईँको लागि धन भइराखेको हुन्छ। मैले दशांश भन्ने बित्तिकै पैसाको लागि मात्र नसोच्नुहोस् प्रियहरू। हामी बिहान उठ्छौँ अनि बिहान उठ्ने बित्तिकै हामीले मोबाइल हेरिरहेको छौँ कि मैले पहिलो नम्बरमा किन गोलो लाउनु भन्यो भने हामीले फर्स्ट प्रायोरिटी कसलाई दिएको छौँ त्यो पनि हेर्नुहुन्छ होला। हामीले मण्डलीमा आएर दशांश दिएला, काम गर्न नआएर हामीले पैसा दिएर दिएछु नि त भन्ला, तर पहिला प्राथमिकता परमेश्वरले दिएको छैन नि। कैनको भेटी जस्तै हुन्छ प्रियहरू, आशिष हुँदैन त्यो कुराहरूमा प्रियहरू। अनि बाइबलमा काहीँ पनि लेखाएको छैन कि तपाईँले दशांश दिनु भएन भने तपाईँ नर्क जान्छ, दियो भने स्वर्ग जान्छ, होइन प्रियहरू। येशूलाई विश्वास गर्यो भने चाहिँ विश्वास गर्नेहरूले चाहिँ उद्धार पाउनेछ भन्ने लेखेको छ। हालेलुया। तपाईँले दिएको, हामीले दिएको भेटीबाट त यो त हामीले त एउटा जीवनमा दिएको आज्ञाकारिताको कुराहरू हो प्रियहरू। हामीले नसोचौँ त्यस्तो कुराहरूलाई है प्रियहरू। अनि हामीले कतिचोटि गवाह सुनेर होइन, कतिचोटि हामीलाई लोभमा परेर, अघि मैले भने नि स्कुटर रोप्यो भने चाहिँ कार आउँछ भनेर रोप्दाखेरि त ऋणमा डुबे जस्तो लोभमा परेर होइन, केही आशा गरेर हामी होइन केही दिनुपर्छ भनेर अनि डरमा है पास्टरले मेरो भेटीको रेकर्ड गरेको छ भनेर तपाईँले त्यसरी दिनुहुन्छ भने आशिष हुँदैन, हुँदैन प्रियहरू। यो चाहिँ खुला हृदयबाट परमेश्वरलाई दिनुपर्ने कुराहरूको सङ्केत छ प्रियहरू। प्रेम अनि आदरसहित परमेश्वरलाई एकदमै दिनुपर्ने कुराहरू छ है। हामीले कतिचोटि याद गरौँ प्रियहरू है। अनि हामीले परमेश्वरलाई चाहिँ हाम्रो जीवनद्वारा चाहिँ प्राथमिकता दिन सिकौँ प्रियहरू। फर्स्ट प्रायोरिटी परमेश्वरलाई दिने अंश दिन होइन, भाग दिन पर्यो सकौँ। जति कतिको प्रचार गर्ने वरदान हुन्छ, कतिको प्रार्थना गर्ने वरदान हुन्छ, कतिको उपवास बस्ने वरदान, त्यो सबै तपाईँको धन हो। तपाईँको कमाइ गर्ने, कोहीलाई कमाइ गरेर सहायता गर्ने, त्यो तपाईँको हाम्रो धन हो है। कतिको सेवा गर्ने हुन्छ, त्यो धन हो। आशेर त्यो धनले परमेश्वरलाई शिर बनाएको परमेश्वर चाहनुहुन्छ। आमेन। माशेर पवित्र आत्माले चाहिँ त्यो कुराबाट चाहिँ एकदम परमेश्वरलाई चाहिँ प्राथमिकता दिएको प्रभु चाहनुहुन्छ। हामी यो गर्छौँ त्यो गर्छौँ भन्छौँ, तर कतिचोटि हामी त्यो कुराहरू परमेश्वरमा ठिक ढङ्गले गर्दैनौँ अनि चाहिँ हामी आशिषित हुँदैनौँ है। अनि जब ड्याडीले चाहिँ मलाई, हाम्रो दिदीबहिनी मात्र हो माइती परिवारमा हुँदाखेरि म र मेरो बहिनी, अनि ड्याडीले पहिले सेवकाई गर्नुहुन्थ्यो, अनि सेवकाई पूर्णकालीन गर्नुहुन्थ्यो। पछि उहाँले सेवकाई त गरिरहनु भएको छ तर पूर्णकालीन रूपमा होइन। अनि जब हामीहरू जन्मिसकेपछि चाहिँ म पहिलो सन्तान भएको कारणले मेरो पहिलो सन्तानलाई चाहिँ म परमेश्वरमा दिन्छु, उसले पुरै सेवकाई गरोस्। हालेलुया। अनि जब स्कुल त पढ्यो, अनि 15-16 वर्ष एसएलसी दिएपछि चाहिँ म फुल्ली 15-16 वर्षदेखि नै सेवकाई गर्न थालेँ। हेर्नुहोस् है, त्यो सेवकाई गरेपछि यति धेरै आशिष आयो कि हाम्रो परिवारमा परमेश्वरले ठुलो ठुलो आदरको कुरा, इज्जतको कुरा, ऋणमाथि छुटकाराको कुरा परमेश्वरले गर्नुभयो। आमेन है। यति शक्तिशाली कुराहरू। अनि हामीले भन्छौँ नि हाम्रो सन्तान छन् भने हामीले नसोचौँ है, ए हामीले चाहिँ ओहो यस्तो संसारमा हो कतिवटा कुरा गर्नुपर्छ, तर हाम्रो इन्टेन्सन नहुनुपर्छ कि मेरो परिवारले, मेरो घरानाले, मेरो सन्तानले चाहिँ परमेश्वरको सेवा गरोस्। आमेन। जहाँ जाओस्, जे काम गरोस्, तर त्यो कुराले होइन। हाम्रो पास्टर लाजस थुलुङले भन्दै हुनुहुन्थ्यो, हामीले के कुरा गर्दा वचन उहाँले बोलेको मैले सुनिरहेको थिएँ कि संसारको मान्छेले चाहिँ धन कमाउँछन्, कहाँ सुनिरहेको थिएँ मैले, लुगा धुने बेला होला। अनि संसारको मान्छेले चाहिँ धन कमाउँछन् रे कि बुढाबुढी भएपछि धन काम लाग्छ भनेर अथवा सन्तानको लागि भनेर मेहनत गर्छन् रे, पढ्छन्, लेख्छन्, सिकाउँछन्, काम गर्छन्, जेसुकै गरेर रगत पसिना गर्छन् रे आफ्नो सन्तानको लागि, आफ्नो लागि बुढा भएपछि। तर परमेश्वरको छोराछोरीले चाहिँ धन कमाउँछन्, समय रगत पसिना बगाउँछन् त हाम्रो परमेश्वरको लागि। हालेलुया। हाम्रो परमेश्वरको लागि।
हाम्रो इन्टेन्सन चाहिँ त्यो हुनुपर्छ रे। हामी जहाँ जान्छौँ हामीले कामै नगरौँ भन्ने हुँदैन। हाम्रो जुनै सुकै कुरा हाम्रो जीवनमा दिएको चाहिँ परमेश्वरबाटको धन हो। आमेन। हाम्रो जीवनै परमेश्वरको धन हो। आमेन। यो बाटो चाहिँ हामीले परमेश्वरलाई आदर गरेका छौँ कि छैन? संसारका मान्छे पनि मरिमेट्छन्, हो धन कमाउँछन्, लास्टमा जाने बेला त रीतिहात जाने हो। तर हामी परमेश्वरको छोराछोरी पनि संसारमा छौँ, खाना परिहाल्यो, रगत पसिना बगाउँछौँ, तर हाम्रो रगत पसिनाले चाहिँ परमेश्वरलाई आदर गरोस्। हालेलुया। परमेश्वरलाई इज्जत गरोस्। हालेलुया। परमेश्वरको लागि होस् प्रियहरू। अनि देख्नुहुनेछ कि परमेश्वरको महिमा हाम्रो जीवन र हाम्रो पुस्ता पुस्तासम्म कति भारी हुन्छ भनेर। हालेलुया। कति महान हुन्छ प्रियहरू, त्यो हामी सोच्न सक्दैनौँ प्रियहरू। परमेश्वर कति महान हुनुहुन्छ यो कुराहरूको लागि। यो त मैले अघिसम्म तपाईँहरूलाई पुरानो नियमबाट मैले त्यो कुराहरू बताएँ प्रियहरू है। हामीले हेऱ्यौँ भने चाहिँ है, नयाँ नियममा पनि यस्ता धेरै कुराहरू छन्। हामीले नयाँ नियममा कति मान्छेले भन्नुहुन्छ, ए नयाँ नियममा त कहाँ छ दशांशको कुरा, दशांशको कुरा कहाँ छ र दशांश दिने भन्ने कुरै छैन। प्रियहरू, प्रेरितको पुस्तकमा हेर्नुहोस् है, त्योभन्दा अगाडि त्यहाँ येशू ख्रीष्टले भन्नुभएको थियो नि, तिमीहरू पुदिना भने हाम्रो त्यहाँ हाम्रो भर्याङको तलको बाबरी छैन, त्यसको धरी दशांश दिन्थे अरे। मान्छेले अब किचनमा भएको नुनको दशांश, चिनीको दशांश त्यस्तो लिएर आउँथ्यो अरे पहिला। हेर्नु त, त्यस्तो नलेज भएको के, चिनी चियापत्तीको दशांश है, त्यो लिएर आउनुहुन्थ्यो अरे। भनेपछि उनीहरूलाई दशांशको टिचिङै दिनु पर्थेन। अझ त्यो त येशू ख्रीष्टको पालाको कुरा गरे, येशूले तिमीहरू पुदिनाको दशांश लिन आउँथ्यो भनेर त्यहाँ भनेछ है। अब येशू ख्रीष्ट पछि जब येशू स्वर्गारोहण जानुभयो, प्रेरितको पुस्तकमा हेरौँ है, प्रेरित 2:42-47 त्यहाँ चाहिँ आत्माले यस्तो आत्माको ज्ञान दिनुभएको थियो। सदुकी फरिसीलाई चाहिँ व्यवस्थाको ज्ञान थियो कि उनीहरूले दशांश यस्तो नीति नियम रीति त पालन गर्नुपर्छ भनेर बाबरी पुदिनाको दशांश दिन्थे। तर जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्माले यस्तो समझ खोलिदिनु भयो कि प्रेरित 2:42-47 चाहिँ उनीहरूका सबै मालमत्ता साझा थिए, जसलाई जे जे कुराको आवश्यक पर्थ्यो त्यो सबै तिनीहरूले अनि बाँडचुट गर्थे। हेर्नु त, आमामामा हाई लेभलको कुरा। अब यो भन्यो भने अहिले के होला है, अनि अचम्म भएन त। अनि हामी दशांश हुँदैन भनेर भन्छौँ, अनि दशांशको कुरा होइन। किनभने यो बेला किन टिचिङ आएन भने दशांश त के त सब मालमत्ता बेचिकन यस्तो जागृति आएको थियो कि जसलाई जे जे कुराको लजा, जसलाई जे जे कुरा आवश्यक पर्थ्यो त्यो सबै बाँडिदिन्थ्यो। दशांश होइन, पुरै अंश चाहिँ ए प्रभुको लागि भनेर त्यो कुराहरू थियो। पछि यस्तो बेला टिचिङ गर्नुपर्ने केही आवश्यक छ? छैन नि त है। यस्तो जागृति थियो कि प्रियहरू, यस्तो जागृति थियो कि सिकाउनै पर्थेन। सतावट यति भयो कि हामीले जस्तो यसरी टिचिङ लिएर बस्ने सिकाउने कुरै थिएन प्रियहरू। पछिको दिनमा सतावट, हामीले मान्ने कुराहरू, हामीले अति रीतिरिवाज केही थिएन। कसरी प्रभुको लागि प्रचार गरौँ, कसरी मेरो यीशुको लागि मरौँ म, कसरी प्रभुको बारेमा बताउँ, त्यस्तो भइरहेको थियो पहिलाको शताब्दीहरूमा। अनि कहाँ यस्तो कुराहरू सिकाउनु पर्ने कुरै थिएन प्रियहरू। एकचोटि वचन पढ्दाखेरि त्यो घटनाभित्र पनि जाउँ के हामी। अहिले जसरी हामी कहाँ ल्यापटपमा मोबाइलमा हेरे जसरी युट्युबमा हेरे जसरी कहाँ थियो त? पहिलाको त परिस्थिति पहिलाको थियो नि त होइन। अनि त्यो परिस्थितिमा एकचोटि गएर हेरौँ र त्यो बेलाको शिक्षामा के भएको थियो त्यो पनि हेरौँ न होइन। अनि त्यहाँबाट हामीले थाहा गर्न सक्छौँ कि कस्तो कुरा भइरहेको थियो प्रियहरू। होला तपाईँले कतिचोटि तपाईँको ऋण अनि कतिवटा कुराले गाह्रो भएर तपाईँलाई विगतमा गाह्रो भयो, तर यो समयमा प्रभु त्यो भयो सिद्धियो, तर अबको समयमा प्रभु मैले तपाईँलाई आदर गर्न सकौँ, त्यो कुराबाट त्यो शक्तिलाई माग्नुहोस् परमेश्वरसँग। र एउटा कुरा पनि भन्न चाहन्छु, मैले सकिनँ भनेर आफूलाई दास नबनाउनुहोस्, त्योबाट आफूलाई गिल्टी फिल नगर्नुहोस्। मैले दिन सकिनँ, मैले गर्न सकिरहेको छैन। मैले भने नि उद्धार मुक्ति चाहिँ येशूले दिने हो, दशांशले दिने होइन। दासत्व पनि नबनाओस् प्रियहरू। परमेश्वरसँग तपाईँले दिएर प्र्याक्टिस गर्नुहोस्। मण्डलीले मात्र होइन, खाँचोमा परेकोहरूलाई दुःखी भएर भने नि दुःखमा दिनु। मैले आफूले पनि प्र्याक्टिकल्ली त्यो कुरालाई याद गरेको छु। खाँचोमा परेकोलाई दिँदाखेरि अनएक्सपेक्टेड काम गर्नुभएको छ, कहिले नदेखेको व्यक्तिले। जब मेरो मम बिरामी हुनुहुन्थ्यो, पैसा कुनै पनि हालतमा थिएन, स्वर्गदूतै आए जस्तो अनएक्सपेक्टेडली मान्छेले 15,000 ब्याङ्कबाट मलाई पठाइदिएको, नसोचेको मान्छेले। हामी प्रभुको छोराछोरीको लागि चाहिँ है, हाम्रो प्रभुको छोराछोरीको लागि चाहिँ पैसा भन्ने कुराहरू अथवा कुनै पनि कुराहरू चाहिँ सीमित छैन। हालेलुया। हामी जब परमेश्वरसँग त्यो आदरमा कनेक्ट हुन्छौँ नि, त्यो महिमाहरू चाहिँ खुल्न थाल्छ। आमेन। महिमाहरू हामीलाई जति खाँचो छ त्यति। फेरि ओ प्रभुले दिनुहुन्छ, मलाई त 3 करोड खाँचो दिनुहुन्न है। फेरि परमेश्वरले जति खाँचो छ दिन दिनको भोजन त्यति दिनुहुन्छ। किनभने त हामी त घमण्डले फुलिहाल्छ। हामीले त परमेश्वर अब परमेश्वर अब ठिक छ भनेर मान्छे शरीरमा छौँ, हाम्रो जीवन त्यो त भइहाल्छ। त्यही भएर परमेश्वरले त्यसरी गर्नुहुन्न प्रियहरू। त्यही भएर हामी जसरी छौँ नि, हामीले गरेको काम अथवा हामीले दिने समय, हामीले दिनुपर्ने हाम्रो वरदानहरू हुन्छ, त्यो कुराबाट हामीले पहिला प्रभुलाई प्राथमिकता दिएका छौँ भने त्यो कुरालाई प्रभुले ग्रहण गर्नुहुन्छ। आमेन। ग्रहण गर्नुहुन्छ। अनि अहिले धेरैजनाले यो कुरा पर्दैन, व्यवस्थाको कुरा हो भन्नुहुन्छ। व्यवस्था लेख्नुभन्दा अगाडि कोही हाबिलले परमेश्वरलाई आदर गर्नुको लागि त्यो कुराहरू दिएका थिए। आमेन। यो व्यवस्थाको कुरा पनि होइन, यो अनुग्रहको कुरा पनि होइन, यो चाहिँ आदरको कुरा हो। हालेलुया। प्रभुलाई दिने प्राथमिकताको कुरा हो प्रियहरू। म तपाईँहरूलाई याकुब 1:18 पद, याकुब 1:18 यसरी लेखेको छ प्रियहरू।
पहिला लेख्नु
याकुबको पुस्तक 1:18
तिमी कता कता लेखिरहेछौ भन त।
याकुब 1:18 नयाँ नियममा हेर्न सक्छौँ भने हामीले त्यहाँ के हेर्छौँ भन्दाखेरि याकुब 1:18, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। फर्स्ट फ्रुट, एक पहिलो है। अनि जब हामीले यहाँ कतिजनाले मुठीदानहरू ल्याउनुहुन्छ, चामलहरू है, कहिले ल्याउनु भयो भने हामीले पहिला मुठी झिकेर परमेश्वरलाई चढाउँछौँ। किन भन्दाखेरि हेर्नु त, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल हामीले खानुभन्दा अगाडि मेरो प्रभुले मलाई दिनुभयो, मेरो प्रभुलाई महिमा होस् भनेर हामीले जसरी मुठीदान दिन्छौँ है। अनि कतिचोटि यहाँ भनेको छ हामीलाई नै एक उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ भनेर। अगौटे फल, पहिलो फल, दशांश, मुठीदान, यिनीहरू भनेको सबै परमेश्वरलाई आदर दिने भाग हो। आमेन। आदर दिने भाग हो भनेपछि कहाँबाट चाहिँ हरायो? याकुब 1:18 छ, परमेश्वरलाई दिने आदर पहिला पनि थियो, अहिले पनि छ र सदा सर्वदा रहनेछ। आमेन। अनि यहाँ यस्तो कुरा भनेको छ प्रियहरू है,
बाइबल ओपन गर्ने त्यहाँनिर
रोमी 11:5, रोमी 11:5, रोमी 11:5, रोमी 11:5 यहाँ यसरी लेखेको छ। यस्तो लेभलको टिचिङ बढ्यो कि आत्मिकतामा यो कुराहरूलाई सिकाइएको छ। रोमी 11:5 पद हेर्नुहोस् है। यसै गरी यस वर्तमान समयमा पनि अनुग्रहद्वारा चुनिएकाहरूको एक बाँकी भाग छ। हेर्नुहोस् त है, एक बाँकी भाग छ। अनि यहाँ यसरी पनि लेखेको छ है, 16 पद, यदि मुछेको पिठोको एक अंश, हेर्नुहोस् है, मुछेको पिठोको 16 पद, रोमी 11:16 पद, यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने, यहाँ चाहिँ पिठोको कुरा गरेको रहेछ, गरिएको छ भने समस्त ढिक्का पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्। हालेलुया। अनि फेरि जरा चाहिँ को हुनुहुन्छ हेर्नुहोस् त, पहिलो कोरिन्थी 15:20, कतिजनाले छैन भन्नुहुन्छ। त्यही हो, पहिलो फल एक अगौटे फल, त्यसलाई आत्मिकतामा कोट गरेर भनेको छ। किनभने उहाँको आत्मिक लेभल यति माथि पुगिसकेको थियो कि यो दायाँ बायाँ कुराहरू सिकाउने कुरै छैन, थिएन थियो है। उहाँहरूलाई चाहिँ यस्तो किसिमको टिचिङ दिन्थ्यो पहिला। पहिलो कोरिन्थी 15:20, यो त सबै पत्र हो नि त, लेटर लेखेर पत्र लेखेर सिकाएको कुरा हो नि त। अनि त्यसलाई चाहिँ हामीले वचनद्वारा सिक्दैछौँ। पहिलो कोरिन्थी 15:20। वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुति जानेकाहरूमा मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्ट स्वयं प्रथम फल बनेर यहाँ हामीलाई चाहिँ उहाँ के गर्नुभएको छ, हाम्रो लागि आउनु भएको छ। त्यो भनेपछि हामीले प्रभुलाई प्राथमिकता दिनुपर्ने, आदर दिनुपर्ने कुराहरू कति मात्रामा रहेछ हाम्रो जीवनले, हाम्रो धनले। के हामीलाई दशांशको टिचिङ दिनुपर्ने आवश्यक छ र? है, पहिलो फलको टिचिङ दिनुपर्ने आवश्यक छ र प्रियहरू? हामीले कसरी परमेश्वरलाई आदर दिनुपर्ने है? प्रेरितको जीवनमा यति कुरा थियो कि उहाँहरूले पुरै जीवन दिनुभएको थियो प्रियहरू। हामीले दशांश दिनुपर्ने भनेर अघि नै भने नि, त्यो इन्टेन्सनले चर्चले रेकर्ड राख्छ भनेर चाहिँ हामीले त्यसरी दिन्छौँ नि। नलिएर आउनुहोस् त्यस्तो कुराहरू, किनभने त्यो आदरको हुँदैन, त्यो तपाईँलाई पनि आशिष हुँदैन, मण्डलीमा पनि आशिष हुँदैन प्रियहरू। किनभने परमेश्वर क्लियर हुनुहुन्छ। यदि तपाईँलाई यो कुरामा गाह्रो छ भने त्यो कुरा पनि नलिएर आउनुहोस्, किनभने परमेश्वरलाई हामीले दिने आदर चाहिँ भित्रबाट आउनुपर्छ, भित्रबाट आउनुपर्छ।
आमेन।
यो हामीले यो दिनुहोस्, तपाईँले समय दिनुहोस्, यो हामी एउटा भन्छ नि, यहाँ नयाँ नियममा भनेको छ नि, उहाँहरूले लेखा दिनुपर्छ भनेर चाहिँ सिकाउनु भएको भनेर चाहिँ वचनमा दिएको छ नि त। हामीले लेखा दिनुपर्छ नि, तैँले बाइबलमा यस्तो यस्तो कुरा थियो किन सिकाइनस्? अब हामीले सिकाएको हो त, अब त्यो त हाम्रो भागमा त हामीले सिकाएको थियौँ त परमेश्वर भन्दा हामी जवाबदेही हुन्छौँ। आमेन। बाँकीको जीवनमा त हामीले त्यो कुराहरूलाई गर्नुपर्ने कुरा हो। र अन्तिम पदलाई चाहिँ हामी हेर्नेछौँ है, प्रकाशको पुस्तक 15:3-5। मैले पढ्दाखेरि अब 5 मिनट बाँकी छ, चिन्ता नलिनु होला, किनभने प्रकाशको पुस्तक 14:3-4। अब मैले यत्तिकै बोल्यो भने त पत्याउनु हुन्न होला तपाईँहरूले, त्यो भएको कारणले वचनलाई चाहिँ कोट गरेको। प्रकाश 14:3-4, प्रकाश 14:3-4 यहाँ यसरी लेखेको छ हेर्नु है। सिंहासनको र ती चार जीवित प्राणीहरूका र धर्मगुरुहरूका अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँदै थिए। दर्शन स्वर्गमा देखेको है यो चाहिँ यूहन्नाले। पृथ्वीबाट मोल तिरी छुटाएका 1,44,000ले बाहेक कसैले त्यो गीत सिक्न सक्दैन थियो। 4 पद, तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थोमा जता जता जानुहुन्थ्यो उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। परमेश्वर र थोमाको निम्ति पहिलो फल हो। त्यहाँ पनि गोलो लाउनुहोस्। तपाईँले उत्पत्तिको पुस्तकमा 4:4 पनि गोलो लाउनु भएको थियो भने यो चाहिँ प्रकाश 14:4 हेर्नुहोस् कति रिलेटेड छ। 4 इजकेल 36 भनेको छ नि, चार दिशाबाट चाहिँ आत्माहरूलाई बोलाऊ अनि सुकेका हड्डीहरूमा अगमबाणी बोल है। 4 आत्माको नम्बर सङ्केत पनि गर्नुहुन्छ, पुनर्स्थापनाको सङ्केत गर्छ। अनि उत्पत्तिको नि 4 पदमै छ अनि प्रकाशको पनि 14:4 पदमै छ। 14, 1 र 4, 14 पहिलो नम्बर, 4 नम्बर। अनि यहाँ पनि हेर्नु 4 नम्बर, पहिलो फलको रूपमा मानिसहरूका बीचबाट यिनलाई मूल तिरेर छुट्याएका थिए। त्यही भएर परमेश्वरले हाम्रो जीवनलाई चाहिँ पहिलो फललाई याकुबको पुस्तकमा हेरे अनुसार ए पैसाको कुरा त छोडिदिउँ, धन सम्पत्ति, हाम्रो जीवनलाई चाहिँ त्यो अगोटी फल हुनको लागि चाहिँ परमेश्वरले हामीलाई नियुक्त गर्नुभएको छ। र हाम्रो जीवन नै हाम्रो धन हो प्रियहरू, आसार हो, महासार। हामीले यो जीवनबाट चाहिँ हाम्रो भाग दिनुपर्ने आदर चाहिँ परमेश्वरलाई दिएको उहाँ चाहनुहुन्छ। आमेन। ताकि त्यो व्यक्ति चाहिँ स्वर्गमा चाहिँ हेर्नुहोस् है, स्वर्गमा चाहिँ त्यो व्यक्तिले चाहिँ तिनीहरू स्त्रीसँग लसपस नभएका, मतलब स्त्री भने चाहिँ संसारको कुरासँग है, त्यो संसारको कुरासँग लसपस अनि बेबिलोनसँग लसपस नभएका थिए र उनीहरू चाहिँ आफूलाई चोखो राखेर संसारको कुराबाट चोखो राखेर है, अनि आफूलाई चाहिँ चोखो राखेका थिए। थोमा जता जता येशू ख्रीष्ट जहाँ जहाँ जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन् परमेश्वर र थोमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूका, संसारका मानिसहरूका बीचबाट यिनीहरू मोल तिरी छुट्याएका थिए। हालेलुया। के तपाईँ त्यो गीत गाउन चाहनुहुन्छ? के त्यो थोमाको पछि पछि हिँड्न चाहनुहुन्छ? यीशुसँगै त्यो पहिलो फल, त्यो भाग, त्यो अंश बनिकन हामी परमेश्वरलाई सुम्प्यौँ। हामी यो समयमा हामी सबैजना उठ्नेछौँ अनि प्रार्थना गर्नेछौँ परमेश्वरलाई। हामी नबिर्स्यौँ कि परमेश्वरले हेर्नु त फरिसीले मैले यति दिएँ भन्दाखेरि होइन, तर विधवाले आफ्नो हृदयले प्रभु भनेर आफ्नो जीवन दिइरहेको थियो। त्यो दुई सिक्का दिएको थिएन प्रियहरू, जीवनलाई दिइरहेको थियो। तपाईँको जीवनमा जुन ऋणको दासत्व छ, अभावको दासत्व छ, प्रभुलाई भन्नुहोस्, पवित्र आत्मा मेरो जीवन चाहिँ धन हो। मैले होला पैसाबाट मैले दिन सकिनँ, मेरो जीवनले चाहिँ पहिला तपाईँलाई आदर गर्न सकौँ। मेरो स्रोतहरूलाई खोल्नुहुने तपाईँ हुनुहुन्छ, तपाईँ आश्रय हुनुहुन्छ। प्रभुलाई भनौँ प्रियहरू, क्षमा खथालामा क्रेहे थेलेबे यो खोरबो खोथोलबो से क्रेहे थेलेबे याक्रुना मामा खाथाला राहासो मे क्रेहे थेले। प्रभुलाई भन्नु, प्रभु मैले तपाईँलाई दिने कुन कुन कुरामा म चुकेको छु। म स्वर्गमा म तपाईँसँगै, अनन्ततामा तपाईँसँगै, हजार वर्षमा तपाईँसँगै यो जीवनलाई चाहिँ आश्रय बनाइकन, त्यो धन बनाइकन तपाईँसँगै हिँड्न चाहन्छु। ओ प्रभु, मैले तपाईँलाई मेरो जीवनले आदर गरेको छैन, मेरो समयले आदर गरेको छैन, मेरो जीवनमा भएको क्षमताले आदर गरेको छैन। हामी प्रभुसँग क्षमा मागौँ। हामी परमेश्वरलाई भनौँ, बुवा हामी तपाईँलाई आदर गर्न चाहन्छौँ। कैनको आत्माले कतिचोटि हामीलाई चलायो, हामी मानिलिन्छौँ यो कुरालाई। तपाईँलाई दिनुपर्ने आदर हामीले दिएका छैनौँ, हामी मानिलिन्छौँ भनौँ प्रियहरू। क्षमा खाथालामा हातोस्। ओ प्रभु क्षमा गर्नुहोस् हामीलाई। तपाईँले हाम्रो जीवनबाट प्रभु त्यो समयहरूलाई खोज्दाखेरि हामीले दिन सकेनौँ, हामीले सङ्गति दिन सकेका छैनौँ प्रभु। हामीले तपाईँलाई दिनुपर्ने त्यो महिमाहरू, आराधनाहरू प्रभु क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् हामी एक एकलाई। पवित्र आत्मा तपाईँले हामीलाई डराउनुहोस्। विगतको जीवनमा हामीले तपाईँलाई आदर नगर्दा हामी कसैबाट आदर नपाएको कुराहरूको लागि क्षमा माग्छौँ। हामी लाजमा परेको कुराहरूको लागि हामी क्षमा माग्छौँ। प्रभु क्षमा दिनुहोस्, क्षमा दिनुहोस्।